नेपालका युवाहरूलाई बेच्ने काम गर्यो भने हड्डी भाँच्ने गरी हानिन्छ फेरि। यहीँ प्रशासनको अगाडि भन्छौँ हामी, बुझ्नु भएन कुरा? झगडा केही गरेको छैन, अनि किन आएर धम्काउनु पर्यो? मान्छे बोलाइरहेछन्, यी को हुन् यिनीहरू? मजाक गर्न आइरहेछन् यिनीहरू।
केही लापरवाही मबाट पनि भयो।
तपाईँलाई थाहा भइ भइ गरेको छ, नजानेर गरेको
नहानु, हान्ने काम नगर, युवाई छ, अब पिट्ने काम चाहिँ नगरौँ। कति आक्रोशित छन् भाइ। तपाईँलाई नेपालका 1 करोड मान्छेले हेर्दाखेरि तपाईँ धम्काइराख्नु भएको छ अहिले, बुझ्नु भएन? के गरेर हाने? तपाईँ सिङ्गल आयो भने त काँसै खानुहुन्थ्यो होला यिनीहरूलाई। गलत हो। तपाईँलाई यिनीहरू ठगिएको सही लाग्यो कि गलत लाग्यो? यिनीहरू ठगिएको राम्रो लाग्यो, गलत लाग्यो नि? हो, यिनीहरूको पक्षमा बोल्नुहोस्, जितेनलाई बोलाउनुहोस् अब यहाँ। 80 लाख रुपियाँ विद्यार्थीहरूलाई ठगेर इन्डिया पठाएको छ यसले। म जस्तो ठगहरूलाई नि कारबाही गर्नुपर्छ भाइ, भौतिक कारबाही।
अब क्यानाडा जानु पर्यो भने चाहिँ कति लाखमा तपाईँलाई कहाँ भेट्न पर्ने रहेछ भनिदिनुहोस् त, तपाईँको फ्री प्रमोसन गरिदिने हामी आज।
यस्तो हो,
ठग्दाखेरि एकदमै उ गरेर ठग्छन् होइन, अनि ठगिसकेपछि दाई होइन म त खतरा हो, समाजसेवी हो, त्यसपछि म सबैसँग छु, पैसा फिर्ता दिन लागेको छु, मलाई नि ठग्यो भन्छन्। हेर त यसको सुट हेर, यसको फोन हेर, यसको कपालको स्टाइल हेर्नुहोस्, ठगेर क्या तपाईँहरूलाई। हेर्नु न, हेर्नु न, यसको स्टाइल हेर्दै थाहा हुन्छ क्या। यसको लवाई खवाई, यसको त्यो फ्रेन्च कट दाढी होइन। युवाहरू ठग्नेहरूलाई कारबाही हुन्छ कारबाही हुन्छ, बुझ्नु भएन?
भाइ, ठग्दै
घुमाउ चोकसम्म ल्याऊ यसलाई, चोकसम्म ल्याऊ यसलाई। यो ठग हो है, ठग हो भन। यसले 80 लाख भन्दा बढी ठगेको छ यो मान्छेले।
तपाईँ पनि यो देशको जिम्मेवार नागरिक
उहाँ नै हो के सर, हामीसँग झगडा गर्ने चाहिँ अस्ति आएको बेलामा धर्काउँदै पठाएको के उहाँले हामीलाई?
होइन, झगडा हामी
हामी राम्ररी कुरा गर्दा
तिमीहरूलाई नि भाइ हान्ने हो क्या फेरि?
किन छैन भनिरहेको छ
यसलाई लिइदिनु, यसलाई लैजानु त यहाँबाट। मेरो फ्यान होला भाइ, अहिले तिमीले गल्ती गरेका छौ क्या?
तपाईँले मलाई चिन्नुभयो? चिन्नुभयो हामीलाई? हजुरले हामीलाई
अफिस तेरो नाममा त यो, त्यो नाममा छ अफिस। किन आउँदैन नदिएको अफिस त्यसको नाममा छ, अफिस मेरो नाममा छ भने अहिले अस्ति। अनि मेरो सहकारी हो क्या? यहाँ आएर हल्ला गरेर भने राम्रो
तपाईँको सहकारी होइन, तपाईँले आएर राम्रो कुरा गर्न सक्नुहुन्छ नि।
मैले राम्रो भनेन भाइ, हल्ला नगर्देऊ।
लेडीहरूलाई धक्का दिन थाल्छ, लेडीहरूलाई धक्का दिन थाल्छ, के गर्ने?
टेबल टक गर्न दिने अहिले यहाँ। लफडा गर्न आएको होइन। तैँले हामीलाई निकालेको।
यसरी हेर्नु, हेर्नु,
जितेन
भन्ने बोलाइदिनुहोस्, विद्यार्थीको पैसा दिनुहोस्।
6-6 करोड लुटेको छ, 1.5 वर्ष भइसक्यो, 6-6 लाख रुपियाँ लुटेको छ। यस्तो गर्ने हो भने
आउनुहोस् त, तपाईँहरू को हुनुहुन्छ?
अदालतले के दिएको छ?
हेमराज सर,
यी सबै भाइहरू
अब चाहिँ तपाईँ सर क्यानाडा पठाउने क्यानाडा पठाउँछ तपाईँको कम्पनीले?
हजुर, जितेन यादव कार्ड खोजे हो नि यसले, यसको 3 पुस्ते निकाल।
होइन सुन्नु है,
कति समय भयो उहाँहरूले मेरो पैसा फिर्ता दियो भनेको? उहाँको 16 लाख रे, उहाँको तपाईँको कति?
मेरो 8 लाख।
तपाईँको?
मास्क खोल, मास्क खोल, मास्क खोलेर बोल्नु।
तपाईँको? 6 लाख। तपाईँको? 6 लाख। तपाईँको? तपाईँको? तपाईँको होइन नि?
अझ दुईजना आएकै छैन।
5 लाख। 5 लाख तपाईँको। टोटल यसरी चाहिँ
61,55,000 टोटल रकम उठाएको 12 जना।
पैसा कसलाई दियो? उहाँलाई दियो?
मैले उहाँलाई नै दिएँ, सबैले उहाँको नाममा हालेको छु।
उहाँहरूले मलाई हाल्नुभयो।
ल सर, अब के गर्नुहुन्छ त? अब 2 वर्ष भइसकेछ, कि चाहिँ तपाईँले क्यानाडा पठाइदिनु पर्यो कि चाहिँ तपाईँले पैसा फिर्ता दिनु पर्यो ब्याज चाहिँ?
अब यस्तो हो होइन, अब उता प्रोपाइटरले मलाई पनि चिन्दिनँ भन्छ, साउलाई पनि चिन्दिनँ भन्छ, त्यति हो। मलाई नि युज गरेका उनीहरूले।
चिन्दैन भनेको चाहिँ हामीले चाहिँ के भनेको भनेदेखि जो चाहिँ कम्पनीको मेन पर्सन छ नि होइन, उसले त चिनेको छ, उसले नचिनिकन उसले पनि उसलाई त हायर गरेन कम्पनीले पनि। उसलाई चाहिँ हामीले मेन जो हो उसँग चाहिँ भेटाइदेऊ न भन्दा पनि उसले अह म भेटाउँदिनँ, आफू गएर कुरा गर्नु, जे मन लाग्छ त्यो गर्नु भनेर ठुलो
होइन। तपाईँ किन ठुलो कुरो गर्नु त? मैले होइन 10,000 उडाएकोलाई 1.5 लाख खाएको भन्ने तपाईँहरू होइन, तपाईँलाई थाहा छैन।
सर उहाँको पैसा गएको नि, उहाँले ठुलो नगर्ने।
हजुर
हामी उसलाई हेल्प गर्नुपर्छ भने हामी गर्छौँ भनेको, हामी आफै पीडित छौँ होइन, हामी पीडित भइकन पनि उसले हामीले उसलाई हेल्प गर्छौँ, यदि तिमी साँच्चीकै तिमीलाई चाहिँ फसाएको भने हामी चाहिँ तिमीलाई हेल्प गर्छौँ भन्दा पनि उसले जो चाहिँ मेन पर्सन हो उसलाई भेटाइदियो।
तपाईँ त कस्तो देखियो भन्दा तपाईँ चाहिँ पीडकसँग मिलेर चाहिँ पीडितलाई झन् पीडा दिएको देखियो नि त सर। तपाईँको नियत त राम्रो देखिएन नि त। तपाईँले उहाँलाई सहयोग
तपाईँ एक्लै आउनु रे, अरूलाई नल्याउनु रे।
तपाईँको पृष्ठभूमि चाहिँ के, तपाईँको ब्याकग्राउन्ड चाहिँ के हो खास? तपाईँ के गर्नुहुन्छ अहिले?
अहिले त केही नै सानोतिनो यतिकै काम गर्नु।
पहिला कति समय भयो तपाईँ यो विदेश पठाउने काम गर्न थाल्नु?
एक वर्ष।
एक वर्ष भयो। अब तपाईँले के गर्नु उहाँहरूको पैसा, अब उहाँहरूले त फस्नु भएको छ, 2 वर्षपछि उहाँहरूले किनकि एउटा सपना हुन्छ, मान्छेको आश हुन्छ, विदेश जान्छु केही गर्छु भनेर एउटा माइन्ड मेकअप भएको हुन्छ। तपाईँले पहिलो कुरो उहाँहरूको मेन्टालिटी वास गर्नुभयो, त्यसपछि तपाईँले उहाँहरूलाई फसाउनु भयो, अब उहाँहरूले आफ्नो पैसा फिर्ता पाउनुहुन्छ। तपाईँले के तपाईँले चेक काटिदिनु पऱ्यो उहाँहरूलाई कि
तपाईँलाई कसैले ठग्यो भने तपाईँले उनीहरूलाई ठग्न पाउनुहुन्छ भने
उहाँ माध्यमबाट उहाँहरू ठगिनु भयो।
तपाईँ माध्यमबाट ठगेको भनेपछि तपाईँ त एकदम मुख्य नायिका भयो नि त होइन?
हो, मलाई त मेन
मेन ठग त तपाईँ हो उहाँको निमित्त।
तपाईँले मिडिया र यसरी पीडितहरूले घेर्दा पनि तपाईँले सम्बन्धित मान्छेलाई यहाँ किन बोलाउन खोज्नुहुन्न?
मैले बोलाउन कहाँ खोजेँ? जाउँ भनिरहेको छु त अफिसमा। मैले के
ए अजित सर भनेको चाहिँ तपाईँको वैदेशिक रोजगारपट्टि तपाईँहरूको उहाँको पक्षमा हेर्ने हुनुहुन्छ
केस हेर्छ उहाँ मलाई।
यदि तपाईँ ठग होइन, तपाईँले प्रक्रिया पुर्याउँदा पुर्याउँदै गल्ती भएको भने त तपाईँले बोलाउन सक्नुहुन्छ नि त, उहाँहरूलाई क्लियर कुरा पार्न सक्नुहुन्छ नि त।
होइन, अब त्यही त हो।
तपाईँको
अफिस लगिदिन्छु, अफिसमा लगेर भेटाइदिन्छु, पैसा खाने यिनीहरू हो, कुरा गर्नुहोस् मैले भनिरहेको छु, यति त गरिदिन्छु भनेको छु त।
अफिसमा गएर मान्छे भेटिनु भए तपाईँले यसरी उहाँहरूले बोलाएर एकजनाले भेट्न आइज भनेर यसरी आउनु पर्थ्यो हामी भन्नु त।
कहाँ जाने त? मेरो नि अब उनीहरूको सम्बन्धै बिग्रिएको छ, किनकि उनीहरूले मलाई फसाएछन्।
तपाईँको सम्बन्ध बिग्रिनुसँग सरकारकै कुरा भएन कि उहाँहरूले पैसा पैसा तपाईँलाई दिएको होइन।
फसेको भए सुन्नु न,
ठिक छ, ल त्यसो भए उहाँले पैसा मलाई दिनुभयो होइन, जिम्मेवार मै भएँ होइन, मलाई अब समय पाउँछु।
एउटा सर कुरा सुन्नु ल, अफिसमा गएर पञ्चकुमारी अफिस है
अनि यसलाई थाहा हुँदा हुँदै बिचमा एक महिना रोकेर हामीलाई राखेको।
यसलाई सडक घुमाऊ, चोकसम्म ल्याऊ यसलाई, चोकसम्म ल्याऊ यसलाई, यो ठगो है ठगो भन।
जुत्ताको माला, जुत्ताको माला लगाऊ।
यसले 80 लाख ठगेको छ मान्छेले।
कहाँ गएको आउनु
एउटा अफिस
4 महिनाभित्रमा काम भएन भने एक दिन पनि बाँकी राख्दैन भनेको।
उहाँले चाहिँ एउटा अफिस
होइन, बिचमा थाहा भएर पनि यसले एक महिनासम्म हामीसँग गायब भएको मान्छे हो कि यो। बिचमा यसलाई थाहा थियो त्यो बेला होइन फ्रड हुँदैछ भनेर, तर यो मान्छे गायब भएको मान्छे हो।
जति पनि कुरा गरे नि
फेरि कुरा गऱ्यो भने अब ठुलो स्वरमा कुरा गर्छ।
अहिले यिनीहरूले गेम खेलिरहेको छन्, यिनीहरूले दुइटै निकाल्यो भने अलरेडी हो तर भनेको थिएँ, किनकि चेक त मेरो गएको छ नि त, उनीहरूले त मलाई स्टाफै होइन भनेको छ नि क्या, स्टाफै होइन, चिन्दैन नि चिन्दिनँ होइन
भन्ने खालको कुरा गर्दै
म थाहा छैन यिनीहरू
जति पनि पीडित आउनुभएको छ उहाँ र यो सहकारी बिच सम्बन्ध के?
उहाँहरूको सहकारी भन्दा नि यहाँको त प्रोपाइटर जितेन यादव त यो चिल्ड्रेन होमको त
पीडकले पनि
प्रोपाइटर जुन चाहिँ ठगिएका थिए पीडितहरू हुनुहुन्थ्यो, उहाँको प्रोपाइटरकोमा चाहिँ यो हो, यो सहकारी हो, हामी यहाँभित्र जाउँ भन्नुभएको छ र हामी उहाँ सँगसँगै चाहिँ यो सहकारीभित्र जाँदैछौँ।
कन्सल्टेन्सी हो।
हेर्नुहोस् भयो, तपाईँसँग भेट्नु भनेको हामीले पीडितलाई सहयोग गरेको हो होइन, तपाईँहरू पीडित भयो, यहाँ आउनु भनेको हामीले तपाईँलाई सहयोग गरेको हो कि तपाईँले यसरी बुझ्नु पऱ्यो कि, किनकि तपाईँले भन्नुभयो हामी पनि त्यहाँदेखि ठग्यौँ भन्नुभयो नि, तर यो पीडकसँग चाहिँ, यो पीडितहरूसँग चाहिँ सिधै तपाईँ बाहेक अरूसँग सम्बन्ध छैन। तर यद्यपि तपाईँलाई केही सहजीकरण होस्, सहज होस् भनेर मात्रै हामी चाहिँ यहाँसँग आएको हो। यसलाई फेरि अन्यथा हिसाबले नसोचिदिनु होला तपाईँले।
तपाईँले यहाँ मान्छे छन् कि छैन भनेर कन्फर्मै नगरिकन हामी त्यहाँलाई भेटाउँछौँ भनेर चाहिँ हामीलाई फेरि तपाईँले किन दुःख दिनुभयो अहिले?
होइन, मलाई त यहाँ छ नि, मेरो त यहाँ कन्ट्याक्टै छैन नि त।
यो नम्बर कसको नम्बर हो?
यो एकचोटि म
तपाईँले त भेटाइदिन्छु भनेर कन्फिडेन्स साथ भन्नुभएको थियो।
त्यो त
तपाईँले ड्याडीलाई फोन गरेर पूर्व जानकारी भइसक्यो होला नि त जितेन।
होइन, कसम हाम्रो ड्याडी र उनीहरूको हाम्रो दुश्मनी नै हो होइन।
र हामीले उहाँलाई कुराकानी केही कुरा गरौँ भनेर चाहिँ हामीले फोन गरिरहेको छौँ र उहाँको फोन भइरहेको छैन।
अर्को नम्बर पनि छ
सर दुईवटा नम्बर हानिसके, कतिवटा नम्बर छ सर? ल भन्नुहोस् अर्को कति हो? दिनभरि नम्बर हेर्नुहोस् न। तपाईँ अहिले कहाँ हुनुहुन्छ सर? कुन ठाउँमा हुनुहुन्छ तपाईँ अहिले? हामी अहिले नयाँ बानेश्वर छौँ। हामी तपाईँको सहकारीमा आइपुगेका थियौँ। तपाईँको दाईको सहकारी, तपाईँको सहकारी होला सायद होइन? तपाईँसँग भेटेर गफ गर्नुपर्ने थियो, केही कुराहरू गर्नुपर्ने थियो। तपाईँसँग भेटेपछि भनिहाल्छौँ नि हामी ती कुराहरू त। हामी एकपटक पहिला भेट्ने वातावरण गरौँ न सर, भेट्न मिल्दैन एकछिन? A1 media, Nepali reaction, making Nepal धेरै छ, मिडियाहरू धेरै छ। एकपटक भेटेर तपाईँसँग छलफल गरौँ कि भनेर मात्रै हो। ए तपाईँको ए तपाईँहरूले विदेश पठाउने काम गर्नुभएको रहेछ नि क्यानाडा, त्यसकै विषय। ए सर मुखले छैन भनेर हुन्छ सर? तपाईँलाई मैले राम्रोसँग भनिरहेको छु, एकपटक भेटेर कुरा गरौँ भनेर भनिरहेको छु। लाउनुहोस् तपाईँको मान्छेसँग बोल्नुहोस् तपाईँ।
के तपाईँले विदेश पठाउनुमा काम गर्नु भएको छैन अरे? ए अनि मलाई चाहिँ स्टाफ चाहिँ के खानु राखेको तपाईँले? मलाई चाहिँ स्टाफ के खानु राखेको यत्रो काम चाहिँ मेरो चेक किन कटाएको तपाईँले?
मैले कहाँ राखेको छु?
छैन।
नाम भन्दैन।
म सुदीप बोलेको। मलाई चिन्नु भएको छैन नि त तपाईँले? चिन्नै भएको छैन।
यस्ता फटा डाँका मान्छे छन्। ठिक।
ए सर तपाईँ कहाँ हुनुहुन्छ सर?
तपाईँलाई हामी जहाँ हुनुहुन्छ नि त्यही लिन आउँछ।
तपाईँ हामीलाई भेट्न आउनुहुन्छ कि हामी चाहिँ तपाईँ भएको ठाउँमा आइपुगौँ भन्नुहोस् त?
सुन्नु है ल, तपाईँले चिन्नु भएको छैन भने तपाईँले सतपाललाई किन नियुक्ति गर्नुभयो र सतपाललाई किन त सिफारिस दिनुभयो? त्यहाँ ब्याङ्कमा गएको छ एउटा सिफारिस र मलाई एउटा सिफारिस गएको छ उता यो तपाईँको जिएमबाट कम्पनीबाट यो ट्रेड टावर मसरी रेकर्ड छ, त्यो मेलमा किन सम्बोधन गरेर त्यत्रो पैसा आधी मसा आधी छ भने के हो त्यो? अदालतले किन तपाईँलाई चाहिँ त्यत्रो धौडी खोलाइदियो त? तुरुन्त आउनु पर्यो, यहाँ आउनु पर्यो कि घरमै आउँछौँ हामी?
घर देख्नुभएको छ उहाँको?
हामी घरमै आउँछौँ त्यहाँ। त्यो होइन रातो मकै चोकमा, त्यो रातो मकै चोकमा घर गएर बस्छौँ। के हो तपाईँको पारे? भेट्न आएर सल्टाउने कि घरमा आएर तमासा मचाउँ त्यहाँ म आएर? यहाँ आउनुहुन्छ
सर? तपाईँ सहकारीमा आउँदै हुनुहुन्छ कि नै? हेलो हेलो हेलो,
कहाँ हुन्छ त्यही भेट्न भनौँ न।
सर तपाईँ सहकारीमा आउँदै हुनुहुन्छ कि आउँदै हुनुहुन्न? हामीहरू के गरौँ?
हामी घरमा आउँछौँ, त्यो रातो मकै चोक आएर घरमा आएर डेर लाएर बस्छौँ।
हेलो, तपाईँ सहकारीमा आउँदै हुनुहुन्छ कि हुनुहुन्न सर? ल ठिक छ, तपाईँ आउनुहोस्, हामी मजाले बसेर
छिटो छिटो, फेरि समय पनि धेरै लाग्ने।
उहाँले म आउँछु भनेर भन्नुभएको छ, के हुन्छ थाहा छैन, हेर्दै गरौँ है।
उहाँ सहज रूपमा आउनुभयो भने कति टाइम लाग्छ उहाँहरू यहाँ आउन?
थाहा छैन कहाँ छन्।
राम्रो इमान्दार भएर काम गर्न खान सक्थ्यौ, दुःख गर्न सक्थ्यौ। हामी सबैजना के का लागि लागिरहेछौँ भन त? यो देश राम्रो होस् भन्ने हो नि। अनि कोही चाहिँ राम्रो होस् भनेर लड्ने, कोही मान्छेले ठग्दै हिँड्यो भने के हुन्छ त? तिमीलाई थाहा थियो क्या ब्रदर? किनकि
मैले अन्तिममा थाहा
क्यानाडा जान तपाईँलाई थाहा थियो, म्यानेजमेन्ट पढेको
क्यानाडामा भन्दा थाहा हुँदैन यार। यो गलत भयो क्या ब्रदर, होइन? अब
तपाईँलाई थाहा भए तपाईँले लापरवाही गर्नुभयो, मान्नुहुन्छ कि मान्नुहुन्न?
केही लापरवाही मबाट पनि भयो।
तपाईँलाई थाहा भए गरेको सर, नजानेर गरेको।
नहान्नु, हान्ने काम नगर, युवा छ, अब पिट्ने काम चाहिँ नगर। कति आक्रोशित छन्
रोक्नु नभए सम्बन्धित मान्छे आउँदैछ, एकछिन कुरा
ऊ जितेन भन्ने आउँदैछ, ऊ पनि बिचरा त्यो स्टाफ राखेको रहेछ कि उसलाई चाहिँ।
तर तिमीले पैसा नउठाउनु पर्ने कि ऊ चाहिँ दिदी रहेछ, ऊ चाहिँ भाइ बहिनीहरू रहेछन् सबैजना के ब्रदर, बेइज्जत भयो नि त होइन।
भोलि उठाएको छ पैसा
तिम्रो कारणले आम सबै मान्छेको बेइज्जत भयो क्या। तिमीलाई आफ्नो पनि सार्वजनिक बेइज्जत भयो। तिमी अहिले 24-25 वर्ष कतिको भर्खरको युवा छौ, तिम्रो सिङ्गो जिन्दगी बाँकी छ। मान्छे कति आक्रोशित छन्, तिमी एकजना तिमीलाई यस्तो भइरहेछ, कतै उनको कसको बाउ हो, उहाँबाट काम छोडेर आएछन् अब यहाँ, हो कि नै भन न, गिल्टी फिल हुन्छ नि त भाइ। तिमीले 8 महिनादेखि झुलाइरहेछौ, कसैको उहाँ जग्गा धरौटी राखेको भन्छन्, कसैको गहना आमाको राखिरहेको भन्छन् उनीहरूले।
मैले जग्गा राखेर पैसा दिएको।
तपाईँ पनि मास्क खोलिदिनुहोस् त, मास्क खोलिदिनुहोस् होइन, कुरा गर्नुहोस् न, केही फरक पर्दैन।
जग्गा राखेर पैसा यता आउनु, यता
ए ओके हजुर, यति भन्नुहोस् त कति दिनुभएको थियो तपाईँले चाहिँ के थियो?
त्यो मास्क लगाएर
मेरो 6 लाख रुपियाँ, 6 लाख रुपियाँ ल्याएको छ यसले, 6 लाख ल्याएको छु मैले, जग्गा धरेर राखेर ल्याएको छु पैसा।
हजुर, जग्गा धौरी राखेर 6 लाख। तपाईँ पनि क्यानाडा जानलाई छोरो 6 लाख रुपियाँ दिनुभएको कति समय भयो?
मेरो छोरो, एक वर्ष हुन थाल्यो।
1 वर्ष हुन थाल्यो। अनि तपाईँले उहाँसँग पहिला पहिला पनि तपाईँले कुरा गर्नुभएको थियो मेरो पैसा के भन्नुहुन्थ्यो उहाँले?
ए भेटेर धेरैचोटि कुरा भइसकेको छ हाम्रो। उसले पठाउँछु पठाउँछु भन्ने, के के अफर लेटर जस्ता के के देखाउने गर्ने।
कति पटक भेटघाट भयो?
यो सर 10औँ पटक भयो मेरो भेट भयो।
10औँ पटक भेट भयो। अहिलेसम्म तपाईँले पैसा पहिला पहिला पनि दिने आश्वासनहरू थिए कि के?
यो एकदम एकदम पुरै जाने, यसले पैसा दिन्छु नभए जाने चेकै काटेर दिएको।
चेक काटेर पनि दिनुभएको थियो तपाईँ पहिला? के भयो चेक चाहिँ पछि?
चेक चाहिँ बाउन्स गराएको छु मैले, चेक बाउन्स गराएको छु, चेक
बाउन्स गरिसकेपछि त केही समयभित्र अहिले त फेरि चेक त सर्ट छ नि त होइन, बाउन्स गरेर तपाईँले बाउन्स लिएर तपाईँले प्रहरी चौकीमा दिने बित्तिकै त उहाँलाई प्रहरीले पक्राउ गर्छ, उहाँलाई भित्र हाल्छ।
छ
जबसम्म पैसा उहाँले दिनुहुन्न तबसम्म उहाँलाई बाहिर निकाल्दैन, त्यो पनि छ नि त सिस्टम त, त्यो गर्नु भएन?
छ त्यो गरेको हामीले गरेको। तर चाहिँ अब त्यो अहिले यो देशको कानुनै छैन यो देशमा।
हजुर
जुनसुकै हिसाबले जताबाट पनि हामी अब पीडित मान्छे जानेलाई कानुन रहेन यो देशमा। किनभने हामी धेरैचोटि जाने कुरा गऱ्यौँ, अदालत पनि पुऱ्याइयो होइन, वैदेशिक रोजगार पनि पुऱ्याइयो, टेकु पुऱ्याएँ, यसलाई कुनै
म सबै डिटेलमा भनिदिन्छु
भनिदिनु नि त ल, सब डिटेल भनिदिनु त ल।
हजुर, भन्नुहोस् भन्नुहोस्। किन माइक इन्टरभ्यू?
होइन, यस्तो भयो है।
हजुर
सर्वप्रथम यहाँ जितेन यादव र मिना यादवको कम्पनी हो। जितेन यादव यहाँको चेयरम्यान हो होइन। सतपाल सिंह यादव यहाँको म्यानेजिङ डिरेक्टर हो होइन। र सतपाल सिंह यादवको साथी भने बच्चैदेखिको मतलब 9-10 वर्षदेखिको सङ्गत भन्थ्यो राजु भन्ने एउटा सङ्घमुना पसल छ, उसले मेरो साथी चिनेर चाहिँ मलाई त्यहाँ काम लगाइदियो होइन। मलाई त्यहाँ काम लगाइदिएको हो। अब मेरो पहिलेदेखिको साथी होइन, यता जितेन सरहरू पनि छन्, यता जितेनहरू चाहिँ राम्रो सर्कल छ भने होइन। ल ठिक छ, एकचोटि अब पहिला स्टडी गर्नु के कस्ता छन् भन्यो होइन। हो भने त्यहाँ काम गर्न थालेँ, कुरा गर्दै गएँ, बुझ्दै गएँ होइन। अब सर्कल त राम्रै छ जस्तो लाग्यो होइन, जेन्युनै छ जस्तो लाग्यो, काम हुन्छ जस्तो लाग्यो। र मैले आफ्नो पनि अब होइन अफिसियल रूपमा आफ्नो भित्री मनदेखि नै काम दियो है, यसरी गर्छु यताउति गर्छु, मेरो नियत थिएन त्यो बेला होइन।
ल सर, अब सुन्नुहोस्। हजुर हजुर
त्यहाँ चाहिँ क्रममा जाँदै गर्छु। पहिला त हाम्रो यिनीहरूले कम्पनीमै डिपोजिट लिन्थ्यो होइन, कम्पनीमै क्यास डिपोजिट लिन्थ्यो।
हजुर
त्यहाँपछि बिचमा गएर अब कम्पनीमा कति ट्याक्स काट्छ होइन, 30% ट्याक्स काट्छ यताउति भनेर हाम्रो एउटा शोभा भन्ने छ, शोभाकोबाट डिपोजिट लिन लाग्यो केही डिपोजिट, त्यहाँपछि मेरोमा लाउनु लाग्यो क्या।
हजुर
त्यहाँपछि त अब उसको मान्छेले पनि दिइरहेछ भने त अब मैले दिँदा पनि केही त फरक पर्दैन जस्तो कुरा आयो नि त होइन। एउटा विश्वास एकदम जित्यो क्या मेरो होइन। ल ठिक छ, त्यसो भए त काम 100% जतिखेर सोद्धा पनि 100% भनेर लान्थ्यो क्या हामीलाई।
हजुर,
सो यो सतपालले होइन, जितेनहरू पनि टिमको छ, केही पनि हुँदैन, जे पनि अब सबै यताउति दुनियाँ दिवाना छ, काम हुन्छ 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 भनेर हामीलाई राख्यो।
100% भनेको संसारमा केही पनि हुँदैन। हजुर,
ल ठिक छ, काम हुन्छ नि भनिसकेपछि अब उनीहरूलाई लाग्ने छ यो कुरा भयो। तर त डेट क्यान्सल
अब तपाईँले 80 लाख रुपियाँ जुन पठाउनु भयो नि, कति समय भयो तपाईँले 80 लाख पठाएको? 1.5 वर्ष 2 वर्ष कति भयो टाइम ड्युरेसन?
टोटलमा 1 वर्ष जति भयो
हो, 1 वर्ष भयो।
यस्तो रहेछ क्या निशान, उसको आफ्नो त 80 लाख पठायो होइन, अरू कति ठग्यो थाहा छैन, कसैलाई पठाएर रहेनछ।
हजुर हजुर,
लगभग।
अब उनीहरूलाई चाहिँ पठाइसके भन्दो रहेछ, फेरि उनीहरूलाई धम्की पनि दियो भन्ने छ नि, जे गर्न सक्छौ तिमीहरू।
धम्की त हामीले राम्ररी बोल्न खोज्यो भने बोल्दै नबोल्ने, कानुनमा गइसक्यो मसँग आएर नबोल, तिमीहरू जे
होइन
एक मिनट भाइ, कुन चाहिँ न्यायाधीशलाई किन्यो हो क्या, मलाई त अचम्म लाग्यो।
सक्छौ गर भनिदिने क्या। तिमीले त्यो भन्यौ कि होइन?
होइन
तिमी हिजो झगडा गरेको रेकर्डिङ मसँग अहिले पनि छ होइन?
छ होइन, त्यो किन
तिमीले के भनेको भन्दाखेरि तिमीहरू केसमा गइसक्यौ, तिमीहरू आएर मलाई नभेट, म तिमीहरू दुईजना आयो भने भेट्दा पनि भेट्दिनँ, तिमीहरू कराउने मान्छे, जे गर्न सक्छौ अदालतमा जाऊ, जे फैसला दिन्छ त्यही गर्ने हो, जाऊ तिमी भनेको हो कि होइन? तिमी बोल्न पनि नखोजेको क्या हामीसँग, हामी राम्रैसँग बोल्दा तिमी जङ्गेको हो क्या खासमा।
पहिला त राम्रोसँग बोलिरहेको थिएँ नि त म पनि जाउँ,
अनि अरू मान्छेलाई पनि सिङ्गल सिङ्गल भेट्छु भनेर अरूसँग सिङ्गल सिङ्गल भेट्छु, तर यिनीहरू दुईजना आयो भने म भेट्दिनँ भन्नुको रिजन के त?
तपाईँले त मेरो पो रेकर्डिङ गर्नुभयो त,
पैसा अदालतमा गएर आउला भने
अनि झगडै मात्र भएको छ। अनि
तिमीसँग हामी राम्ररी बोल्न खोज्दाखेरि तिमी हामीसँग बोल्न नखोज्ने रिजन चाहिँ के त?
6 महिनासम्म जहिले जहिले पैसा दिनुहोस् मात्रै भनेर हुँदैन।
तिमीहरूलाई धम्की चाहिँ के के दियो? धम्की पनि दियो भन्ने छ होइन, अदालत कानुन प्रक्रिया सबै हुन्छ।
जाऊ जे गर्न सक्छौ त्यही गर भनिदिने के उसले त कानुनी रूप।
तपाईँ हो यहाँको?
होइन, म त फाइनेन्सको हो के।
ए
यो राम्रो कुरो हो त बाबु।
हजुर, यो गलत हो नि ठग्नु।
राम्रो कुरो हो यो। यिनीहरूलाई उता कानुन कारवाही भइरहेछ, यिनीहरू
यिनको हो। के भने तपाईँले? के भने?
सुदीपलाई थाहा छ, सुदीपलाई सोध।
तपाईँको?
म फाइनेन्सको ओनर हो।
अनि जानु नि त फाइनेन्स।
यहाँ हाम्रै फाइनेन्समा गएर त यस्तो कुरा
नाम के?
मेरो नाम छोड्नु न यार।
भन्नु नाम
उहाँलाई नाम सोधाउनुहोस् त एकचोटि।
तपाईँ फाइनेन्स
तपाईँले हात कसरी लाग्दैन?
तपाईँ ए भाइ साहब पर्दैन कुरा भित्र
सबै
भित्र कुरा हुँदैन
पब्लिकली कुरा हुन्छ।
यहाँ आउनुहोस्, यहाँ
पब्लिकली कुरा हुन्छ। अनि उसले लिएर आयो, तिमीले लिएर आएन, के हो तिमी कुरा गरे?
हाम्रो फाइनेन्समा कुरो गर्ने
हाम्रो तपाईँको फाइनेन्ससँग होइन। यो देशका युवाहरू ठग्नेहरूलाई कारबाही हुन्छ।
भाइ ठग्दै
कारबाही हुन्छ, बुझ्नु भएन? कारबाही हुन्छ।
तपाईँको भाइ होइन सुधीर? कसलाई
यो को?
मेरो कोही होइन,
यो को?
तपाईँ दाजुभाइ होइन?
यो को?
तपाईँ दाजुभाइ हो कि?
यो को भनेको?
तपाईँको भाइ होइन?
यो को यो?
सुदीप पनि भाइ हो, सबैजना भाइ हो।
हो, फेरि घाटा त छ नि त।
तर यहाँ राम्रो हो त।
मर्कामा त पऱ्यो नि। राम्रो होइन, उसले लिएर यहाँ आयो। सुदीपलाई भेट्दाखेरि सुदीपले लिएर यहाँ आयो, बुझ्नु भएन?
सुदीप पनि चौकी परेको थियो।
बाहिर आउनु, बाहिर बाहिर आउनुहोस्, बाहिर
परे पनि
बाहिर म किन आउने?
युवाहरूलाई ठग्ने, फाइनेन्स खोलेर ठग्ने तपाईँले?
कहाँ भित्र
हामी एकान्तमा कुरा लफडा होइन, लफडा होइन, फाइनेन्सको आडमा धन्दा चलाउन मिल्दैन ठग्ने, बुझ्नुभयो नि?
होइन, हाम्रो यो फाइनेन्स छुट्टै हो।
अनि किन लिएर आयो सुदीपले? यसले किन लिएर आयो?
उसलाई थाहा होला। मङ्गल फाइनेन्स कसैको हुँदैन भाइ, हामी अब 25-30 जनाको हो।
जितेन बोलाउ, जितेनलाई तपाईँ चिन्नुहुन्न?
हामी जितेनलाई बोलाउन सक्दैन।
सुदीप भन्ने कहाँ के हो? चिन्ले चिन्छ चिन्दैन?
जितेनको अफिस
यो मान्छेको तिमीहरू चिन्छौ नानी?
यहाँनिर यो टाँसेको थियो होइन, त्यो बोर्ड चाहिँ हटाएको रहेछ।
ठगिन्जेल तपाईँहरू सब पैसा दिन्छ चाहिँ उहाँले अफिस सहकारी र विदेश पठाउने दुईटा अफिस।
जितेनले एडिट अडिट गरिदिन्छ भनेर मान्छे आएर बसिरहेको छ नि।
मलाई यहाँबाट मेरो छोरालाई फोन गरेको छ म्यामले।
फोन गर्यो भन्ने कुरा हो नि त, छोरालाई यत्तिकै फोन गरे होला नि।
यहाँ फाइनेन्समा आएर यस्तो यस्तो गर्दैछ भनेर म
तपाईँ जितेनलाई बोलाउनु, अहिले भर्खर जितेन आउँछु भन्छ, तपाईँ आउने, तपाईँको जितेन को हो? तपाईँको जितेन को पर्नुहुन्छ?
मेरो फाइनेन्स त यहाँ।
तपाईँको फाइनेन्स
तपाईँको छोरा जितेनबाट किन बोल्यो?
होइन होइन,
कस्तो कुरा यस्तो गुन्डागर्दी पुरा दादा छैन, यो ठिक हो अरे। मान्छे युवाहरू ठगेको ठिक हो। तपाईँले के भन्नुहुन्छ सुरुमा आउँदा? तपाईँले के भन्नुहुन्थ्यो सुरुमा आउँदा?
म यस्तो राम्रो हो त, राम्रो हो त यो।
फाइनेन्सको नाममा ठगी गर्ने मान्छे हो तपाईँ। फाइनेन्सको आड देखाएर नेपालका युवाहरूलाई बेच्ने काम गर्यो भने हड्डी भाँच्ने गरी हानिन्छ फेरि। यहीँ प्रशासनको अगाडि भन्छौँ हामी, बुझ्नु भएन कुरा? झगडा केही गरेको छैन, अनि किन आएर धम्काउनु पर्यो? मान्छे बोलाइरहेछन्, यी को हुन् यिनीहरू? मजाक गर्न आइरहेछन् यिनीहरू।
मसँग के कुरो गर्ने?
वैदेशिकमा तपाईँ जितेनको भाटी आउनु भएको थियो,
तपाईँ बोलाउन उसलाई।
अपराधी बसाउन आएको
होइन, उसलाई फोन गरेर बोलाउन।
फोन गरेको, फोन गरेर आउँछु भन्दैछ त।
त आउँछु भन्दै त भएको नि त, त्यहाँ फाइनेन्समा आएर काम त्यो 10 जनाको एक
चिन्दिनँ भन्ने त।
सुन्नु, कामको सुरुवात पनि यहीँबाट गरे।
उहाँहरूलाई ठगिएको छ यही घरबाट।
हामीलाई त्यो जानकारी छैन।
उहाँलाई यहाँ ल्याएर पैसा
यहाँ वरिपरिको छिमेकीहरूले बुझ्नुपर्छ है, यिनीहरू ठग हुन्।
हामीलाई
8 महिना 10 महिनादेखि रुवाउने मान्छे हुन् यिनीहरू।
फोन गरेर बोलाउनु पर्यो नि त।
नम्बर कसो
तपाईँलाई नेपालका 1 करोड मान्छेले हेर्दाखेरि तपाईँ धम्काइराख्नु भएको छ अहिले, बुझ्नु भएन? के गरेर हाने? तपाईँ सिङ्गल आयो भने त काँचै खानुहुन्थ्यो होला यिनीहरूलाई। गलत हो। तपाईँलाई यिनीहरू ठगिएको सही लाग्यो कि गलत लाग्यो? यिनीहरू ठगिएको राम्रो लाग्यो गलत लाग्यो नि? हो, यिनीहरूको पक्षमा बोल्नुहोस्, जितेनलाई बोलाउनु सबै यहाँ।
मलाई यस्तो कुरा थाहा छैन नि।
यो भाइले नि, यो भाइले 80 लाख रुपियाँ इन्डिया पठाएको छ।
तपाईँलाई त डिस्कस परेको छ हो कि होइन?
80 लाख रुपियाँ विद्यार्थीहरूलाई ठगेर इन्डिया पठाएको छ यसले।
हजुर, एक दिन मात्रै
त्यो दिनदेखि मलाई देख्यो त तिमीले कहिले गएको?
यहाँ सहकारीको नाममा ठगी धन्दा गर्ने
वैदेशिकदेखि के भन्यो अदालतसम्म, वैदेशिकदेखि
म चाहिँ उहाँलाई बोलाइदिएको होइन, फाइनेन्समा लफडा
तपाईँको फाइनेन्समा के हामीले तपाईँको केही फुटा छ?
केही गरेको छैन। तपाईँ जितेनलाई बोलाइदिनुहोस्। हाम्रो सुरक्षाकर्मीलाई नि के हो भने सुझाव, धरौटी तिर्ने उहाँ मतियार हो, के भन्छ यसलाई, त्यो अर्को साइड सपोर्ट गर्नेलाई कानुनी भाषामा के भन्छ कि एउटा वर्ड भन्छ त्यसलाई, गर्ने के भन्छ यसलाई।
अपराधीको संरक्षण
तपाईँ पनि यो देशको जिम्मेवार नागरिक
उहाँ नै हो के सर, हामीसँग झगडा गर्ने चाहिँ अस्ति आएको बेलामा धर्काउँदै पठाएको के भने?
होइन झगडा
तिमीहरूलाई हान्ने हो कि फेरि? जितेन भन्ने बोलाइदिनुहोस्, विद्यार्थीको पैसा दिनुहोस्।
त्यो मार्फत अर्कोलाई बोलाउँ न।
सुन्नुभयो सर, 15जना पीडित युवाहरू हुनुहुन्छ होइन? ऊ त्यहाँ जाने होइन नि त, ऊ आफू आक्रमण गर्न आयो क्या।
किन छैन भनिरहेको
मेरो फ्यान होला भाइ, अहिले तिमीले गल्ती गरेका छौ क्या?
मैले छैन,
तपाईँले मलाई चिन्नुभयो? चिन्नुभयो हामीलाई?
अफिस त्यो नाममा त यो, त्यो नाममा छ किन आउँदैन नदिनु? अफिस मेरो नाममा छ भने अहिले
मेरो सहकारी हो क्या? यहाँ आएर हल्ला गरेर भने राम्रो कुरो हो।
तपाईँको सहकारी होइन, तपाईँले आएर राम्रो कुरा गर्न सक्नुहुन्छ नि।
मैले राम्रो भनेन भाइ, हल्ला नगर्नु।
लेडीहरूलाई धक्का दिन
टेबल टक गर्न दिने यहाँ।
लेडीहरूलाई धक्का दिन के गर्ने?
लफडा गर्ने आएको होइन।
हेर्नु हेर्नु,
नभएको थाहा छ।
म छु है, म उसको ड्याडी छु होइन, म
ड्याडी हुन्छ, जोसुकै हुन्छ।
त्यसरी हाल्ने हो। मेरो छोरा हो, मेरो
केही गरेको छैन भने किन भागिरहेको?
कसैले केही गरेको छैन
छैन भने किन भागेको?
टेबल टक्क नदिने गुन्डा हो यो।
उसले जितेनको पनि जिम्मा ल्याउँछ, ठिक छ, उसको आफ्नो छोरा
हामी जिम्मा लिएको छैन।
किन लिएको छैन? 25 लाख
सहकारी हो, सहकारीमा
25 लाख दिएको रे।
यसले 25 लाख रुपियाँ दिएर निकालेको जितेनलाई धरतीमा अपराधीलाई।
अब सपोर्ट गरेको कि नगरेको ल भन्नु।
यो दाइलाई त मैले त बिच वैदेशिक रोजगारमा त्यो जितेनसँग पनि देखाएको थिएँ तपाईँलाई।
यो बच्चा झुटो बोल्छ।
हामी त्यहाँनिर साइन गर्न जाँदाखेरि तपाईँ त्यहाँनिर जितेनसँग बस्नु भएको थियो, किन झुटो बोल्नुहुन्छ?
धेरै
दिन तपाईँ दैनिक जानुभएको थियो, वैदेशिकमा रेकर्ड चेक गरौँ न, सिसिटिभी
जाने हो, चेक गर्ने, एक दिन मात्रै भन्ने।
काम नगर्नुहोस्।
त्यसरी
तपाईँ के वैदेशिकमा मलाई लाग्थ्यो म सानो भएको थिएँ गुन्डा शैलीमा।
ल ठिक छ, अब
कुमारी मन्दिर छ नि,
गुन्डा शैलीमा।
कानुनले हामीलाई के गर्यो अहिलेसम्म? कानुनले हामीलाई के गर्यो अहिलेसम्म? एक वर्ष भयो हाम्रो 6 लाख
हामीलाई थाहा छैन नि त।
अपराधीलाई निकाल्ने हो।
जो यो भिड भयो नि त अलि 1000 मान्छे हुन्छ।
ल भाइ तिमी आइजाऊ। तिमीलाई त कहाँ छोड्यो? तिमीलाई नि भित्र हाल्ने हो त तिमीले। त्यहाँ दुनियाँ ठगेर भने ल्याउ ल्याउ त्यो उसलाई बाहिर ल्याउनु। हान्ने होइन भाइ, आगो हाल्छन्। गिरफ्तारी दिनु पऱ्यो नि, केही फरक पर्दैन, आगो जिउँदै हालिदिइहाल्छ नि। घरबार दुनियाँ बेचेर आएको हुन्छ मान्छेले, 8 महिनादेखि झुल्याएर राख्यो भने लट्ट काटिदिन्छ मान्छेले।
एक वर्ष झुलाएर राखेको छ यहाँनिर।
सोझा खाजा गाउँबाट जग्गा धरौटी राखेर आमाको सुन बेचेर दुनियाँदारी राखेर कलेजमा पढाएर
तिरिरहेको छ क्या त्यसको।
याद भयो तिमीलाई? लकडाउनको बेला विदेश कति पैसा पठाइस् भन्नु न? भारत 1 करोड पठायो।
भाइको केस तपाईँलाई थाहा छ भने यसले के गरेको छ भने इन्डियनमा स्वाइप मेसिन
स्वाइप मेसिन मलाई थाहा स्वाइप मेसिन लिएर इन्डिया पठाएको
छ।
पैसा गरेर इन्डियामा मेसिन के लिएर आएको मेसिन होइन?
योले होइन, सतपालले लिएर आएको।
अनि यो अपराधी हो कि नै? यो देशको पैसा भारतमा।
अपराधी हो।
तिमी सुन सुन मेरो कुरा,
हाम्रो गभर्नमेन्टको पैसा
तिमी यथार्थ कुरा छ नि, तिमी अब कहाँबाट उम्किनु वाला छैन फेरि कुरो बुझ्यौ भने। अस्ति तिमी मैले देखाएको थिएँ, तिमीलाई त्यहाँ हस्पिटल आइरहेको थियो, तिमीहरू त्यहाँ छुटेछौ होइन? छुट्यौँ त एभ्रिथिङ सबै सक्यो भन्ने हो त होइन नि? तिमी यथार्थ कुरा बोल्नुपर्छ के?
मैले भने यसको मालिक बोला, जितेन भन्ने बोला।
अहिले पनि बोलाउन भनेपछि बोलाइरहेको छु।
फोन गरेर तिमीले यहाँ भनेर यसरी हामी यहाँ छौँ भनेर आउँदैन होला नि त्यसले। तिमीले सहयोग गर्नु पर्यो। यहाँ अहिले फोन हालेर मलाई यहाँ छ यहाँ भनेर आउँछ दिँदैन। अब
दुनियाँ यिनका
आइज भनिरहेको छु, म यहाँ घरै जान्छु भन्दाखेरि पनि आएन।
कहाँ घर?
रातो मकै चोक।
यत्रो मान्छेको ठगेर यार, लाजा मर्नु यार।
हाम्रो त बिजोकै बनाएको न घरको न घाटको भएको छ हामीहरू।
यो त छ नि त्यो फटा कम्पनीको ओनर पनि फटा हो होइन? अब हामीलाई जोसुकैले यहाँ आएर सहयोग गर्नु भन्नुहोस्, हामी त सत्य के हो त्यो बोल्नु पऱ्यो नि त, परेन होइन? अन्याय गरेरलाई सहयोग गर्नु पऱ्यो नि त। त्यस कारणले यो भाइ छ नि, यो भाइको बारेमा मैले पछि तिमी भित्र गयो पछि बुझेको, तर स्वाइप मेसिन ल्याइल्याइकन मान्छे पैसा उठाएर तिमीले खिचाएर कसले ल्याएको? ठगहरू हेर्नु त, स्वाइप मेसिन इन्डियाबाट यसलाई लिएर जानु पऱ्यो कि? ल्या अर्थ इन्डियाबाट स्वाइप मेसिन यसले हेर्नु त।
तिमी कर्मचारी
यो त होइन, यो त एक नम्बर अपराधी भइसक्यो यो भाइ त। यसले जे गर्यो नि, 24-25 वर्षको छ यो भाइ, यो अनुहार हेर त, यो यसको अनुहार हेर होइन, यिनीहरूको अनुहार हेर। यही हो अफिसै ठग्यो, यहाँ तोडफोड केही पनि गर्दैनौँ हामीले। भने यसलाई के छ भने यसको मालिक भने जितेन रहेछ, यसले भने अनुसार है जितेन भन्ने बोलाइदिए अनि हामी केही गर्दैनौँ, जितेन र यसलाई तपाईँहरूको जिम्मा लगाइदिन्छौँ। अफिस हो अहिले यो ठगिसकेपछि यो सहकारी भन्ने बनाएको छन्, स्टिल यहीँभित्रबाट जितेनलाई फोन भएको क्या। अहिले यहाँभित्रको म्याम बसेको छ नि जसले जितेनलाई फोन गरेर आ भन्दाखेरि त्यो कपाल बालेको मान्छे आयो। त्यही भएर हामीले भनेको के हो भने जितेनलाई बोलाइदेऊ, जितेन र यसलाई हामी प्रहरीको जिम्मा लगाइदिन्छौँ। फेरि यसको चाहिँ विद्यार्थीको पैसा त चाहियो त, कहाँ जान्छ?
तपाईँले चेन्ज गर्न सक्नुहुन्छ,
हामीलाई न्याय दिएन र हामी यहाँ आएको के हजुरहरूको कानुनले अब के गर्नु भन्नु? 3 वर्ष जेल बस्नु हामीलाई सिकाएको हो त सर त्यो? हामीलाई अपराध गर्ने सिकायो के सर यहाँ?
हामीले के गर्ने फेरि? हामीले पनि ठग्दै हिँड्ने अरूलाई, त्यस्तो त भएन नि।
हामी 3 वर्ष जेल बस्छौँ सक्यो हामीसँग।
हामीले नि अरूलाई
3 वर्ष दुःख गरेर कमाउँदैनौँ करोडौँ त, करोडौँ कमाउँदैनौँ, जेलमा भात पाइहाल्छौँ, 3 वर्ष आउँछौँ, करोडौँ रुपियाँ खेलाउँछौँ।
जेलमा भात पाइहाल्छ,
हामीलाई सिकाएको हो त सरकारले त्यो?
सर हजुरको पनि रेस्पोन्सिबिलिटी छ क्या यो समाजलाई कस्तो बनाउने भनेर। हजुरको होइन, हजुरले जे गर्नुपर्छ गर्नु भन्नु होइन, हजुरले नियम चेन्ज गर्ने छैन होला, तपाईँकोमा रेस्पोन्सिबिलिटी त छ नि, एउटा समाजको दायित्व त छ नि, हो कि सर? तपाईँले जे गर्नु छ गर भन्ने त होइन नि, हो कि? त्यही त मलाई त यो फुली त्यत्तिकै आउँदैन क्या सर, हजुरको पनि केही दायित्व छ क्या, तर हाम्रो पनि त बुझिदिनु पऱ्यो नि माने, हो कि?
जितेन यादवलाई यहाँ झिकाउनु पऱ्यो।
जितेन यादवलाई यहाँ झिकाइदिनु न सर तपाईँले, हामी
अहिले अब कहाँ होला मान्छे, हामी उसलाई लिएर जान्छौँ।
हामी
त्यो मान्छे नआएसम्म हामी यहाँ छोड्दैनौँ सर, हामी भनिसकेको त्यही हो।